दर्शकवृन्द हेर्नुहोस् त, कति साहसी र मेहनती चेली जसले सङ्घीय राजधानी काठमाडौँको व्यस्त सहरमा अरूको टेम्पो भाडा लिएर जीविकोपार्जन गर्दै आइरहेकी छिन्। सानैदेखि बाबा आमाको माया कस्तो हुन्छ भनेर अनुभव गर्न समेत नपाएकी जुना माझी, जसले सानै 14 वर्षको उमेरमा भागेर अन्तर्जातीय विवाह गरिन्।
सानोमा त सानै भइहाल्यो, ठुलो भएर पनि बाबा मम्मीको माया के हो भन्ने अझसम्म पनि महसुस गर्न सकेको छैन मैले। सानैमा बिहे गरेको हो होइन, सानैमा बिहे गर्ने क्रममा पनि उसको कमाइमा खाएर बस्छु भन्ने सोच चाहिँ कहिले पनि भएन क्या मेरो। इन्टरकास्ट बिहे हो क्या।
उनी भन्छन्, जन्म दिने आमालाई सानै हुँदा गुमाएर होला सायद मैले धेरै लेख्न र पढ्न त पाएन, त्यसमाथि पनि धेरै दुःख भोग्दै आएकी छु र त्यही दुःखले गर्दा नै मेहनत गर्न सिकायो, होइन भने आमा बाबाको मायामा हुर्केको भए यस्तो हुँदैन थियो होला।
बाबा मम्मीको मायामा पुलपुल लिएर होइन रमाएर अहिले त म बाबा मम्मीको काखमै हुन्थ्यो होला सायद, यतिसम्म दुःख सङ्घर्ष झेल्नु पर्दैन थियो होला।
दर्शक पनि यति मात्र होइन, कुराकानी गर्दै जाँदा भावुक हुँदै भनिन्, मसँगै खेल्दै हुर्केका साथीभाइका आमा बाबा सँगै देख्दा म आफूलाई सम्हाल्न सक्दैन अनि एक्लै एकान्तमा बस्दै रुने गर्छु।
आफू सराएको सबैजनाको बाबा मम्मी सँगै हिँड्छन्, सँगै यो गर्दाखेरि धेरै नै पीडा हुन्छ क्या। मेरो नि भइदिएको भए म नि यसै गरी हिँड्थेँ होला, म यसरी नै उ गर्थेँ होला, यतिसम्म धेरै दुःख पाउँदैन थिएँ होला।
हो दर्शकवृन्द, उनी 25 वर्षीय टेम्पो चालिका जुना माझी, जसले काठमाडौँमा विगतमा धेरै दुःख भोग्दै आइन् र अहिले विवाह पश्चात श्रीमान विदेश गएर कमाउने हुँदा पनि आफूले पनि केही गर्नुपर्छ भन्दै विगत 2 वर्षदेखि टेम्पो भाडामा लिएर काठमाडौँमा टेम्पो चलाउँदै आइरहेकी छिन्। आज उनी मेहनती र साहसी चेलीको केही सङ्घर्षका कथा तपाईँमाझ प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। भिडियोलाई पुरा हेरिसके पश्चात उनी साहसी र हिम्मतवाली चेलीको साथ सपोर्टको लागि यो भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर गरेर हरेक नेपाली माझ पुर्याइदिनु होला। आउनुहोस्, उनी चेलीसँग गरेको केही दुःख सुखका कुराकानी तपाईँमाझ प्रस्तुत गर्नतिर लागौँ।
बुढोले कमाउँछ त बसेर खाऊ न भन्ने पनि छन् होइन, तर त्यो कुरालाई म कहिले पनि त्यस्तो लिँदिनँ। मेरो साथीहरूले तिमीलाई डर लाग्दैन यस्तो भिडमा गाडी चलाउनलाई डर लाग्दैन भन्छ। सुरुमा त कति डर लाग्यो लाग्यो नि, मैले कति ठोकाएँ, कति एक्सिडेन्ट भयो, कति त कति गरेँ गरेँ नि।
कमाइको हिसाबले कस्तो छ
कमाइ भन्दाखेरि भनौँ न काठमाडौँमा बस्न, कोठा भाडा तिर्न, खान, बच्चा पढाउनलाई त्यस्तो समस्या छैन। आज यति नै हुन्छ भन्ने त्यो हुँदैन कि कहिले त साउलाई बुझाउन पनि पुग्दैन, गोजीबाट आफ्नो दिनु पर्नुपर्छ। मलाई त्यो महिलाले म सक्दिनँ, मलाई डर लाग्छ भन्ने उहाँहरूलाई मैले के भन्छु भने हिम्मत राख्नुहोस्, हिम्मत राखेर काम गर्नुहोस्, सक्नुहुन्छ। सुरुमा त जे कुरा नि गाह्रो भइहाल्छ नि, पाकेको खाना त होइन त्यो सुरुमा हाल्ने बित्तिकै खान सक्छ त? सक्दैन, तातो भएर हुन्छ भने यो त सिप जस्तो कुरालाई त सुरुमै डराएर हुन्छ त। गौशाला चाबेल मैतीदेवी प्राण मान्छे क्यान्सर जान्छ। गौशाला चाबेल मैतीदेवी प्राण मान्छे क्यान्सर।
बहिनी? नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते, जुना माझी।
जुना माझी।
हजुर,
सन्चै हुनुहुन्छ? अनि तपाईँ ड्राइभर
हजुर, टेम्पो ड्राइभर।
टेम्पो भन्छ है यसलाई।
हजुर हजुर,
कति वर्ष भयो?
2 वर्ष भयो।
अहिले 2 वर्ष पुग्यो नि।
हजुर,
अनि तपाईँको टेम्पो चाहिँ कहाँ कहाँ चल्छ?
कपन सुन्धारा।
गोपन सुन्दर है।
हजुर
यो टेम्पो चल्दै गर्दाखेरि तपाईँ छोरी मान्छे नि, कति वर्ष हुनुभयो?
हजुर, म 25 पुरा पुगेर अब 26 लाग्छु यो पुसमा।
भनेपछि 23 वर्षको उमेरमा ड्राइभर बन्नु।
हजुर हजुर
त्यो ठुलो सहरमा, यस्तो व्यस्त सहरमा अरू मान्छेहरू चलाउन डराउँछन्, तपाईँलाई डर लाग्छ लाग्दैन?
हजुर, मलाई सुरुमा त डर लाग्थ्यो, अहिले त लाग्दैन।
कसले सिकायो तपाईँलाई चाहिँ यो गाडी चलाउनु पर्छ भनेर?
मेरो दाइले सिकाउनु भयो।
आफ्नै दाइले के भनेर सिकाउनु?
हजुर, म अर्कोको जब गर्थेँ, जब गर्दाखेरि अर्काको जबले हुँदैन, म तिमीलाई एउटा सिप सिकाइदिन्छु भनेर सिकाइदिनु भयो।
पहिला चाहिँ के गर्नुहुन्थ्यो?
पहिला पहिला व्यापार गर्थेँ, त्यसपछि जब गरेँ। व्यापार गर्दाखेरि अब राम्रै थियो, राम्रै थियो, चल्दै थियो, तर राख्न नदिइसकेपछि धेरै गाह्रो भयो।
व्यापार भनेको के गर्नु?
स्ट्रबेरी त्यस्तोहरू, आल्चाहरू अनि काफलहरू बेच्थेँ।
मतलब बाहिरबाट लिएर
सिजनको फलफुल बेच्थेँ।
सिजनको फलफुल बेच्नुहुन्थ्यो।
हजुर हजुर।
भनेपछि पछि महानगरले राख्नु दिए छोडेपछि गाह्रो भयो, त्यसपछि यो व्यापार भन्नुभयो तपाईँ।
राख्न दिन अनि त्यसपछि जब गर्थेँ, जब गर्ने क्रममा मेरो हातहरू सबै नै एकदम ठेलै ठेला हुन्थ्यो, एसिडको काम हुन्थ्यो, त्यही भएर धेरै गाह्रो हुन्थ्यो मलाई। अनि स्यालेरी पनि धेरै थिएन, त्यही भएर अनि दाइले यो काम हुँदैन, म तँलाई गाडी सिकाइदिन्छु भनेर दाइले गाडी सिकाइदिनु भयो।
अनि घर चाहिँ तपाईँको कहाँ?
माइती चाहिँ सिन्धुली, घर रामेछाप।
रामेछाप।
हजुर।
कति भयो काठमाडौँ बस्नु लाग्यो? कति वर्ष भयो?
काठमाडौँ बसेको भयो लगभग 7 वर्ष जति भयो।
7 वर्ष भइसक्यो।
हजुर।
अनि विवाहित तपाईँ?
हजुर विवाह।
कति छन् बच्चा बच्ची?
एउटा छोरी छ।
एउटा छोरी हुनुहुन्छ नि।
हजुर।
भनेपछि छोरी कति वर्षको?
5 वर्ष लाग्यो।
छोरीलाई पढाउन लेखाउनको लागि नि काम गर्दै हुनुहुन्छ भन्दा हुन्छ नि।
हजुर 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 हजुर।
अनि श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान बाहिर हुनुहुन्छ।
बाहिर हुनुहुन्छ।
हजुर।
त धेरैजना लाग्ला कि श्रीमान बाहिर कमाउँदै गर्दाखेरि श्रीमतीले यसरी मेहनत किन गर्नुभएको छ भनेर।
भन्नुहुन्छ, तैपनि बुढाले कमाइरहेछ त बाहिर, किन दुःख गर्नु पर्यो भन्नेले भन्छन्, तर त्यो पछि हामी लाग्दैनौँ नि त, किनकि सानैमा बिहे गरेको हो होइन। सानैमा बिहे गर्ने क्रममा पनि उसको कमाइमा खाएर बस्छु भन्ने सोच चाहिँ कहिले पनि भएन क्या मेरो।
भनेपछि श्रीमानको कमाइमा भन्दा पनि आफ्नो कमाइमा रमाउने
म आफ्नो कमाइमा रमाउने बानी भइसकेको क्या, त्यही भएर।
त्यो बानीले गर्दाखेरि यस्तो नि। के भन्नुहुन्छ श्रीमानले यसरी काम गर्दै गर्दै कहिलेकाहीँ हुन्छ र त बुढी दुःख नगर म कमाउँछु भनेर?
भन्नुहुन्छ काम नगर, काम नगर न त, बस न त भनेर भन्नु त हुन्छ, तर पनि म मान्दिनँ त्यो कुरालाई।
सानो उमेर भने कति वर्ष बिहे गर्नुभएको?
मैले त 14 वर्षमै बिहे गरेको।
14 वर्षमा बिहे गर्नुभएको नि।
हजुर।
बिहे गरेपछि पनि उता काठमाडौँमा काम
हामी काममै गर्थ्यौँ पहिला। बिहे गरिसकेपछि फेरि हामी दुवैजना सँगै काम गर्थ्यौँ। भानु ग्यास भन्ने थाहा होला हजुरहरूलाई, भानु ग्यासको डिपोमा दुवैजना काम गर्दै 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 धेरै धेरै दुःख पाएर यहाँसम्म आएको हो कि। धेरै सङ्घर्ष गर्दा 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 लास्टमा म अहिले गाडी सिकेको हो क्या। धेरै नै दुःख।
अनि पछि बिहे गरेपछि तपाईँहरू घर बस्नु भएन,
घरमा लगभग 2 वर्ष जति बसेँ, 2-1.5 वर्ष जति बसेँ। त्यहाँबाट चाहिँ उसले होइन म तिमीलाई सँगै लिएर जान्छु भनेर उसले अनि यतै ल्याउनु भयो।
उता सहर ल्याउनु भयो।
हजुर।
सहर ल्याएपछि भने जस्तो सहर रहेनछ।
रहेनछ।
भनेपछि सहरले चाहिँ तपाईँलाई धेरै दुःख सङ्घर्ष गर्न सिकाएको।
सिकायो। धेरै दुःख पाएर यहाँसम्म आएको हो।
अनि सानोमा बिहे चाहिँ तपाईँहरू चाहिँ भागेर गर्नु, भाग्ने बेला चाहिँ भेटघाट तपाईँको रामेछापको मान्छे सिन्धुलीको मान्छे कहाँबाट भेट भएको छ?
हजुर, लभ म्यारेज हो। हामी यस्तो वारिपारि हो।
ए वारिपारि।
हजुर। उहाँको लगभग उहाँको घरबाट मेरो उहाँ यहाँ आइपुग्नलाई 1 घन्टा लाग्छ हिँड्दै, गाडीमा चाहिँ लगभग आधी घन्टामा आइपुगिन्छ।
कति पढ्नु भएको छ?
मैले पढेको चाहिँ छैन।
पढ्नु भएन? कति पनि पढ्नु भएन?
पढेको चाहिँ पढेकै छैन त भन्नु मिल्दैन, 7 पास गरेको छु।
स्कुल जानुभयो तर भने जस्तो पढ्नु भएन।
हजुर हजुर।
के त्यो पढ्नलाई तपाईँ आफै सानोमा गाइड गर्ने मान्छे नभएर नपढ्नु भएको कि घरको समस्याले गर्दा?
अब घरको नि समस्या थियो, किनकि मेरो चाहिँ मम्मी दुईवटा हो होइन। अनि बाबाले मेरो मम्मी बितिसक्नु भएको थियो मेरो बिहे गर्दाखेरि, मम्मी हुनुहुन्न हाम्रो होइन, सानो मम्मी हुनुहुन्छ। अनि त्यस्तै त्यस्तै क्रमले गर्दाखेरि अब पढ्दै थिएँ, मम्मी त्यस्तो हुनुभयो, त्यस्तो भइसकेपछि पढ्नेमा उ नै भएन।
मतलब तपाईँले पढ्दै गर्दाखेरि तपाईँको मम्मी बित्नु भयो।
हजुर हजुर।
कति वर्ष हुनुहुन्थ्यो तपाईँ?
लगभग म त्यस्तै 12 वर्षको थिएँ कि।
मम्मी नभएपछि तपाईँ चाहिँ अलि पढ्न पाउनु भएन, बाबाले चाहिँ अर्को बिहे गर्नुभयो।
पढ्न होइन, बाबाले पहिले नै लिएर आउनुभएको हो।
ए पहिले नै लिएर भएको थियो।
मभन्दा ठुलो ठुलो दाइ दिदीहरू हुनुहुन्छ सानो मम्मीपट्टि पनि, अनि पहिले नै उ गर्नुभएको।
ए
अनि मेरो मम्मी चाहिँ बितिसक्नुभयो, हुनुहुन्न।
के भएर बित्नु भएको मम्मी चाहिँ?
मम्मी चाहिँ ब्लड क्यान्सर।
भनेपछि उपचार गर्न सकिएन।
उपचार गर्दा अब त्यस्तै भनौँ न, गाउँमा त हो, आर्थिक अवस्थाले गर्दाखेरि अब बाबाले नहेर्नु क्रममा पनि हो, अनि त्यही भएर मम्मी अब
त्यसो मतलब तपाईँको बाबाले अर्को बिहे नगरे भए मम्मीले अलि धेरै स्याहार पाउनुहुन्थ्यो कि भन्नु नि?
हो नि।
अब अहिले तपाईँ त आफै नै आमा बनिसक्नुभयो नि, कहिलेकाहीँ चाडपर्व आउँदाखेरि माइत जानुहुन्छ या जानुहुन्न?
हजुर। जान्छु।
जानुहुन्छ।
हजुर।
त्यो बेलामा मम्मीको यादहरू धेरै आउँछ होला।
धेरै नै धेरै नै आउँछ।
अनि तपाईँको मम्मीबाट कति भाइ हुनुहुन्छ?
हजुर।
तपाईँको मम्मीबाट कति भाइ हुनुहुन्छ?
हामी दादा दुइटा, म एउटा मात्र हो।
अनि त्यो बेलामा मम्मी नहुँदाखेरि र हुँदाखेरि कति फरक पर्दो रहेछ मनमा, कति फरक
कति कति फरक पर्छ, कति फरक पर्छ नि। बाबा म सबैको म सराएको मान्छेहरू सबै बाबा मम्मीसँग खेल्ने, हाँस्ने, डुल्ने गर्दाखेरि आफ्नो नहुँदाखेरि यति धेरै पीडा हुन्छ।
कहिलेकाहीँ हुन्छ? मम्मी नहुँदाखेरि कसैले हेपेर बोलेको, हेपेर चाहिँ व्यवहार गरेको त्यस्तो अनुभव पनि गरेको छ?
हुन्छ नि त्यस्तो कुराहरू।
कति बेला हुन्छ?
अब पहिला पहिला भर्खर भर्खर बित्दा त झन् अब त तिम्रो मम्मी छैन, तिमीलाई कसले माया गर्छ भनेर साथीभाइहरूमै त्यस्तो पनि हुन्थ्यो क्या। अनि त्यस्तो हुँदा नि कति धेरै खिन्न लाग्थ्यो ला। अब भनौँ न, सानोमा त सानै भइहाल्यो, ठुलो भएर पनि बाबा मम्मीको माया के हो भन्ने अझसम्म पनि महसुस गर्न सकेको छैन मैले।
मतलब मम्मीको माया कस्तो हुन्छ थाहा छैन।
मलाई थाहा छैन, किनकि 12 वर्षमा त सानै त हुन्छ नि, होइन? अनि अब बाबाले पनि मलाई खोइ माया गरे, अब भनौँ न माया गर्नु त भयो होला, तर उहाँको ठाउँमा हो होइन, तर मलाई माया गर्नुभयो जस्तो ख्यालै भएन कि बाबा मम्मीको माया के हो भन्ने नै मलाई थाहा छैन। अहिले पनि मलाई लाग्छ नि आफू सराएको सबैजनाको बाबा मम्मी सँगै हिँड्छन्, सँगै यो गर्दाखेरि धेरै नै पीडा हुन्छ क्या।
भने तपाईँ
मेरो नि भइदिएको भए म नि यसै गरी हिँड्थेँ होला, म यसरी नै उ गर्थेँ होला, यतिसम्म धेरै दुःख पाउँदैन थिएँ होला।
मम्मी भइदिए भए गाइड गर्नुहुन्थ्यो, यस्तो गर्नुपर्छ छोरी भनेर सिकाउनुहुन्थ्यो।
यो हजुर
छोरी सिक्ने मम्मीबाट, छोरा सिक्ने बाबाबाट भन्छन् होइन।
हजुर।
अब घरायसी कुराहरू, घर व्यवहारहरू, हरेक कुराहरू चाहिँ छोरी मान्छेले चाहिँ मम्मीबाट सिक्नुपर्ने। तर त्यो सानैमा मम्मी गुमाउनु भयो, त्यो भएर धेरै दुःख पाउनुभयो है।
धेरै नै धेरै दुःख पाएर यहाँसम्म आइपुगेको हो।
त्यो दुःखले नै तपाईँलाई अहिले चाहिँ राम्रोसँग काम सिकाएको छ र काम गर्दै आउनु भएको छ नि।
अहिले दाइले धेरै सपोर्ट गर्नुभएको छ मलाई।
सायद दाइ नभएर भाइहरू जस्तो भइदिए भए त तपाईँलाई झन् गाह्रो हुन्थ्यो।
झन् गाह्रो हुन्थ्यो हो नि। दाइले जहिले नि भन्नुहुन्छ कि म सही बाटोमा हिँड्यो भने मेरो भाइ बहिनी सही बाटोमा हिँड्छ, म जस्तो हुन्छु म मेरो भाइ बहिनीलाई त्यस्तै नै गराउँछु भन्नुहुन्छ दाइले जहिले पनि।
ठिक छ, अब धेरै दुःख गर्नुभएको छ, मिहिनेत गर्नुभएको छ, अहिले त त्यो दुःख परिश्रमको फल अहिले छ नि। अहिले यसरी गाडी चलाउँदै गर्दाखेरि तपाईँ सामाजिक सञ्जाल टिकटक पनि चलाउनुहुन्छ, किनकि तपाईँ सामाजिक सञ्जाल टिकटकबाट नै हामी जोडिँदैछौँ है।
हजुर हजुर।
के भन्नुहुन्छ साथीभाइहरूले यसरी गाडी चलाएको भिडियो अपलोड गर्दै गर्दाखेरि?
ए अब मेरो साथीहरू धेरै नै हुनुहुन्छ। यस अब तिमी त मेहनतिलो छ, मेहनत गर्छ, तिमीले त कहिले दुःख पाउँदैन होला भन्छ कसैले। कसैले मेरो साथीहरूले तिमीलाई डर लाग्दैन यस्तो भिडमा गाडी चलाउनलाई डर लाग्दैन भन्छ। अनि लाग्दैन भन्छ म, किनकि अब त जानिसकेँ नि त मैले भनेर म अनि त्यो कुरालाई लिएर अगाडि बढ्छ।
सुरु सुरुमा त डर लाग्यो होला नि, कहिले काहीँ यता ठोकिन्छ कि उता जान्छ कि भन्ने,
सुरुमा त कति डर लाग्यो लाग्यो नि, मैले कति ठोकाएँ, कति एक्सिडेन्ट भयो, कति त कति गरेँ गरेँ नि,
एक्सिडेन्ट पनि परिसक्नु
परेँ नि, धेरैचोटि परेँ म।
अहिले त पर्फेक्ट हुनुहुन्छ।
अहिले पर्फेक्ट ड्राइभरलाई पर्फेक्ट भन्ने हुँदैन होइन, किनकि कतिखेर के हुन्छ भन्ने नै हामीले पनि देखेको हुँदैन नि त होइन। त्यही भएर म पर्फेक्ट छु भनेर घमण्ड पनि राख्दिनँ।
तर सहरमा अलिक बढी भिडभाड हुन्छ है, अन्त बाहिरभन्दा सहरमा बाटो पनि राम्रो हुन्छ।
हजुर।
फेरि चलाउने हिसाबले गाउँमा ठाउँमा राम्रो होला कि बजारतिर होला? तपाईँको अनुभवमा के भन्नु? कहिलेकाहीँ बाहिर चलाउनु भएको छ, गाडी चलाउनु भएको छ?
बाहिर मैले बाहिर त चलाएको छैन गएको हजुर।
धेरै बाहिर जानुभएको छ, यहीँ चलाउनु भएको छ है।
यसरी हुन्छ नि मान्छे, छोरी मान्छेले नि अटो चलाउनु, अलिकति टेम्पो चलाउने, छोरी मान्छेले काम गर्छन् र भन्ने खालको कोही कोही मान्छे त्यस्तो भेटिन्छ नि।
त्यस्तो भन्छन्, बुढोले कमाउँछ त बसेर खाऊ न भन्ने पनि छन् होइन। तर त्यो कुरालाई म कहिले पनि त्यस्तो लिँदिनँ भने त मैले।
सानैबाट मेहनत गर्ने बानी लाग्यो, सङ्घर्ष गर्ने बानी लाग्यो, र पनि अहिले पनि श्रीमानले कमाओस् नकमाओस् तर आफै चाहिँ कमाउने, आफ्नो खुट्टामा आफै उभिने त्यसो हुन्छ।
हजुर हजुर, आफ्नै कमाइमा रमाउन सक्छु भन्ने।
के लाग्छ त भोलि बिहान यो टेम्पो छोडेर अन्त केही चलाउनु पाए हुन्थ्यो
अन्त अब यो चल्दै जाओस्, पछि अब सोच राखेको छ, अब त्यो पुरा भएपछि भन्छु।
अहिले चाहिँ नभन्नु।
म त्यो सोचहरू चाहिँ पुरा भइसकेपछि भन्नेछु तपाईँहरूलाई।
तपाईँ हेर्दाखेरि झट्ट हेर्दा तपाईँ माझीको छोरी नि, माझी ए
माझी होइन, म त मेरो यता चाहिँ भुजेल हो, इन्टरकास्ट बिहे हो क्या।
भुजेल, ए इन्टरकास्ट हो, भुजेलको छोरी माझीसँग बिहे नि।
हजुर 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 हजुर।
अनि हेर्दाखेरि राम्रै हुनुहुन्छ, कहिले बाटोमा हेर्दाखेरि यति राम्रै मान्छेले नै टेम्पो चलाएको भनेर जिस्काउने चलाउने खालको हुन्छ।
जिस्काउनुहुन्छ, चलाउनुहुन्छ, तर म त्यो कुरालाई सिरियस लिँदिनँ क्या, किनकि मलाई त्यस्तोमा ध्यानै जाँदैन कि म जे छु ठाउँमा ठिक छु होइन, आफू आफूमा ठिक छु भन्नेमा मात्र फोकस हुन्छ। त्यो अरूले जिस्काओस् चलाओस् मलाई त्यो नै लाग्दैन, किनकि त्यो कुरालाई मनमै नलिसकेपछि त उनीहरूले आज भन्ला भोलि भन्ला पछिबाट त भन्न सक्दैन नि त, ए यसलाई भन्न हुँदैन भन्ने हुन्छ। त्यो कुरालाई माइन्ड लिएर उ गरेर मैले उनीहरूको कुरालाई फलो गरेर भने पो उनीहरूले मलाई उ गर्ने हो त। त्यो कुरालाई मतलबै नगर्ने, म आफ्नो आफू जे छु त्यसमा ठिक छु भनेर अगाडि बढिसकेपछि मलाई त्यस्तो केही लाग्दैन।
किन कमाइको हिसाबले कस्तो छ अहिले?
कमाइ भन्दाखेरि भनौँ न काठमाडौँमा बस्न, कोठा भाडा तिर्न, खाना, बच्चा पढाउनलाई त्यस्तो समस्या छैन, पर्दैन।
समस्या
किनकि बिहान 4:30 बजीदेखि बेलुका 6-7 बजीसम्म मिहिनेत गर्दा कस्तो नहोला है। त्यही हो।
कति टिप हुन्छ तपाईँको दिनमा?
दिनमा साउला मैले 3370 बुझाउँछु।
70 भन्नाले
3370 हुन्छ 9 टिपको।
3370 झन्डै झन्डै 3400 दिनको नि।
हजुर हजुर।
अनि साउले बुझाएर कति जति बच्छ त?
त्यही कहिले 600-700 हुन्छ, कहिले 800-900, कहिले 1200-1300। त्यो आज यति नै हुन्छ भन्ने त्यो हुँदैन कि कहिले त साउलाई बुझाउन पनि पुग्दैन, गोजीबाट आफ्नो दिनु पर्नुपर्छ।
अनि यो गाडी चाहिँ तपाईँको होइन, साहुको चलाउनु नि?
साउको हो।
कहिले लाग्दैन म आफै आफ्नो चलाउनु पाए हुन्थ्यो भन्ने?
लाग्छ, तर यस्तो लाग्छ सानै छ, यति धेरै पैसा कसरी आउँछ भने जस्तो फिल हुन्छ। किनकि आफै साहु आफै ड्राइभर भयो भने त धेरै पैसा कमाउँछ नि त, अनि यत्रो पैसा आफैले राख्नु पाए हुन्थ्यो भन्ने हुन्छ कि। किनकि यति धेरै पैसा पनि अब लगानी गर्न पनि यति धेरै पैसा हुँदैन नि त हामीसँग, किनकि सानै छौँ जस्तो लाग्छ, भोलिका दिनमा हुन्छ कि भन्ने।
तपाईँले आफूलाई चाहिँ व्यवहारिक रूपले अलिकति सानो जस्तो लाग्छ नि।
हजुर। अँ
अब हुन्छ नि महिलाहरूले केही गर्नुहुन्न, केही गर्न सक्दैनन् भन्छ कि धेरैजनाले, तर तपाईँले चाहिँ यस्तो व्यस्त सहरमा है भिडभाडमा चाहिँ यसरी मजाले चलाउनुहुन्छ, तपाईँहरू जस्तै अरू पनि हुनुहुन्छ होइन?
अँ अँ
त्यो विषयमा चाहिँ के छ, तपाईँले के लाग्छ, महिलाले सक्दैनन् जस्तो लाग्छ गरेपछि सकिन्छ?
कहाँ मलाई त्यो महिलाले म सक्दिनँ, मलाई डर लाग्छ भन्ने उहाँहरूलाई मैले के भन्छु भने हिम्मत राख्नुहोस्, हिम्मत राखेर काम गर्नुहोस्, सक्नुहुन्छ। सुरुमा त जे कुरा नि गाह्रो भइहाल्छ नि, पाकेको खाना त होइन त्यो सुरुमा हाल्ने बित्तिकै खान सक्छ त? सक्दैन, तातो भएर हुन्छ भने यो चाहिँ सिप जस्तो कुरालाई त सुरुमै डराएर हुन्छ त? जसरी किनकि इख लिएर काम गर्नुपर्छ, त्यो अवश्य हुन्छ क्या। भनिन्छ नि प्रतीक्षाको फल मिठो हुन्छ भने जस्तै, त्यस्तै आफूले सङ्घर्ष गरिसकेको फल खानलाई एकदम मिठो हुन्छ क्या।
तपाईँ यसो चलाउँदाखेरि कहिलेकाहीँ तपाईँ गाउँघरमा सँगै खेलेका पढेका हुर्केका साथीहरू पनि भेटिन्छन् होला होइन, उहाँलाई चाहिँ के भन्नुहुन्छ?
भेटिन्छन्। हजुर। उहाँहरूलाई पनि मैले के भन्छु भने, किनकि उहाँहरू पनि आफ्नो आफ्नो ठाउँमा राम्रै गरेर बसेका छन्। यस्तो भन्छन् कि तिमी त डराउने मान्छे सानोमा, म एकदमै सानोमा धेरै सानो थिएँ, सानो के कसैले नि भन्दैन कि म यत्रो हुन्छु र म यसरी गाडी चलाएर हिँड्छ यसरी भनेर। मलाई कसैले पनि अहिले बुढापाकाहरूले तिमी जुना हो भन्नुहुन्छ क्या गाउँघरको मान्छेहरूले। उसले म एकदमै स्लो थिएँ रे, सानो के एकदमै लुरे त्यस्तो थिएँ रे क्या। अनि यो यत्रो होला र यस्तो गर्ला भन्ने कसैको पनि उसमा अनि अचम्म मान्नुहुन्छ मलाई देख्दाखेरि, ओहो गाडी चलाउँछ भन्नुहुन्छ।
सबै अचम्म मान्नुहुन्छ नि। भनेपछि एउटा महिलाले पनि आँट हिम्मत गरेपछि हरेक चिज गर्न सकिँदो रहेछ है।
सकिन्छ।
भनेपछि एक हिसाबले विदेश जानुभन्दा यही गर्नु ठिक छ,
केही गर्नु ठिक छ, हो, राम्रो छ।
विदेश जानुभन्दा राम्रो छ यसमा। हुन्छ, ठिक छ। अब त्यही पनि तपाईँको यो काम देखेर हामी पनि आयौँ भने जोड्यौँ। धेरैजना महिलाहरू चाहिँ पछि पर्नुहुन्छ क्या, पछि हच्किनुहुन्छ, म चाहिँ गर्न सक्दैन, महिलाले गर्नुहुन्न, महिलाहरूले चाहिँ घरकै चुलो चौको मात्रै गर्नुपर्छ भन्ने गाउँघरमा अझै पनि छ होइन।
हजुर। अझै पनि छ।
त्यो हिसाबले त्यो चेतना चिरफार गरेर तपाईँ यति बेला सहरमा त्यो पनि श्रीमान विदेश हुँदा हुँदै श्रीमानले कमाउँदा कमाउँदै पनि कमाउनु भएको छ, राम्रो गर्नुभएको छ नि हो।
हजुर।
र समग्रमा यति बेला धेरैजनाले हेर्दै हुनुहुन्छ होला तपाईँको भिडियो होइन, तपाईँहरूसँग महिला धेरैजना हुनुहुन्छ होला, धेरैजनाले म पनि यस्तै काम गर्न पाए हुन्थ्यो भन्ने लाग्छ होला होइन। समग्रमा के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई मैले भन्न के चाहन्छु भने हिम्मत नहार्नुहोस्। छोरी मान्छे हो म, छोरी मान्छे हो म चाहिँ घरमै मात्र बस्नुपर्छ, घरकै मात्र काम गर्नुपर्छ भन्ने त्यो मनमा कहिले नि नलिनुहोस्। किनकि छोराले गर्न सक्ने काम छोरीले पनि गर्न सक्छ क्या भन्ने म चाहिँ उहाँहरूलाई जुनै पनि उहाँ जुनै मलाई चिन्नुहुन्छ नि, जुन केटी मान्छेहरूले ओ यसरी गाडी चलाएर हिँड्छ यो भनेर यसरी चिन्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ मैले के भन्छु भने जहिले पनि हिम्मत नहार्नुहोस्। तपाईँहरू पनि छोरी मान्छे, म नि छोरी मान्छे होइन, मैले सक्छ भने तपाईँले पनि अवश्य सक्नुहुन्छ भन्ने
एक हिसाबले धेरैजना हामी बजारतिर देख्छौँ क्या, बाबा मम्मी कमाइमा रमाएर काम नगर्ने, बाबा मम्मी खर्च गर्ने। तर तपाईँ सानोमा चाहिँ समग्रमा अब तपाईँको पारिवारिक अवस्था के छ आर्थिक रूपले त्यो त हामीलाई थाहा छैन। एक हिसाबले अलि राम्रो सम्पन्न भइदिए भए, दुःख मेहनत नगरे भए तपाईँले यो ठाउँमा यस्तो गर्नु हुन्न थियो होला सायद होइन?
सायद यो हुँदैन थियो होला। म बाबा मम्मीको मायामा पुलपुलिएर होइन रमाएर अहिले त म बाबा मम्मीको काखमै हुन्थ्यो होला सायद, यतिसम्म दुःख सङ्घर्ष झेल्नु पर्दैन थियो होला होइन। तर ठिक छ, तर धेरै खुसी छु। एकदम मेहनत भनौँ न, परिश्रमको फल मिठो हुन्छ भने जस्तो मेहनतको पाइलाहरू अगाडि चाल्दाखेरि एकदमै के निराश छैन।
ए खुसी हुनुहुन्छ।
अहिले म खुसी नै छु।
हुन्छ, ठिक छ। अब हामी अन्त्यतिर छौँ। यति बेला तपाईँको टिकटक फ्यान फलोवर पनि हुनुहुन्छ होला, हेर्दै हुनुहुन्छ होला है।
हजुर
टिकटकमा यति बेला कोही नयाँ हुनुहुन्छ भने तपाईँको के छ टिकटक आइडी? धेरैजनाले खोज्दै हुनुहुन्छ होला, फेरि टिकटकमा देखेका मान्छे के रहेछ हामी पनि हेरौँ भन्नुहुन्छ होला होइन।
हजुर हजुर।
भनिदिनु एकचोटि तपाईँको मोबाइल।
मेरो चाहिँ जुना माझी हो। फलो अब फेरि धेरैजना हुनुहुन्छ कि, अनि अब झट्टै चिनिहाल्नु भयो भने त्यही लाइभमा बसेको बेलामा फलो दिनुहोस् न भनेको बेलामा फलो ब्याक गइहाल्छ। फेरि त्यो फलो गरेको छु भन्नेमा चाहिँ फलो नै ब्याक जाँदैन
मतलब धेरैजनाले चाहिँ फलो गर्यो फलो ब्याक दिँदैन भन्ने खालको गुनासोहरू छ
गुनासो धेरै छ। त्यही भएर अनि अब चिनेको छ भने झट्टै दिइ पनि हालिन्छ, नचिनेको क्रममा धेरै उयोहरू अहिले धेरै फेक आइडीहरूले हजुर हजुर त्यही।
नराम्रो फेक आइडीहरू पनि हुन्छन्। त्यही भएर नचिनेकोले चाहिँ झट्टै फलो ब्याक दिनुहुन्न नि। हुन्छ, ठिक छ। तपाईँको काम कर्म चाहिँ राम्रो होस्, अझै पनि प्रगति गरेर जानु होला होइन। अझ पनि जुनालाई चाहिँ अझै ठुल्ठुलो गाडी चलाएको देख्न पाऊँ, ठुलो प्रगति गरेको देख्न पाऊँ होइन। सानैदेखि मेहनत गर्नुभयो, सङ्घर्ष गर्नुभएको छ है। हुन्छ, आयो, भेटघाट भयो, समय दिनुभयो, संवाद गरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। केही छ मनमा कुरा, केही भन्नु छ?
होइन ठिक छ। अब मनमा लागेको कुरा अरू चाहिँ म पछि नै भन्छु है।
हुन्छ, ल अहिले छुट्यौँ, नमस्कार है।
हस् हस्,